शनिबारबाट काठमाडौंमा दोस्रो काठमाडौँ अक्षरा अन्तर्राष्ट्रिय बाल नाटक महोत्सव–२०१८ सुरु भएको छ। नेपाललगायत अन्य १० विभिन्न देशका बालबालिकाको महोत्सवमा सहभागिता छ। नेपालमा थिएटर शिक्षाको महत्वलाई बुझेर यस्ता महोत्सवको आयोजना गरिएको आयोजकले जनाएको छ। शिक्षा सिक्ने कुरा हो र सिकाई केवल पुस्तकमा मात्र हुँदैन, हेरेको र देखेको कुरालाई हामी कमै बिर्सन्छौँ भन्ने मूल उद्देश्य महोत्सवले लिएको छ।
हिजो आज शिक्षाको सबैभन्दा चुनौती भनेको लिबरल आर्ट्स, ह्युम्यानिटी, मानवतावाद, मानवता छ नि, मानव ह्युमन तत्त्व, त्यसलाई बढ्दो यान्त्रिक साइबरनेटिक संस्कृतिबाट बचाउने हो। त्यसमा सङ्गीत पनि जोडिया हुन्छ, चित्रकला जोडिया हुन्छ, नृत्य अघि जोडियो, नृत्य जोडिया हुन्छ। गर्दाखेरि त्यो लिबरल आर्ट्स हो। स्कुलहरूलाई त्यो यो थिएटर एजुकेसनले दिन्छ क्या।
नाटकको माध्यमबाट धेरै कुराहरू अभिव्यक्त गर्न सकिने भएकाले यस्ता अन्तर्राष्ट्रिय महोत्सवहरू आयोजना हुँदै आएको छ, जसले विभिन्न देशको बारेमा, ती देशको भाषा, कला र साहित्यबारे जान्न मद्दत गर्छ।
ग्लोबल सिटिजन विथ कम्पिटेन्ट बनाउने हाम्रो लक्ष्य हो। अनि त्यसको लागि चाहिँ हामीले सम्पूर्ण इन्टरनेसनल थिएटरको विद्यार्थी भाइ बहिनीहरूलाई बोलाएर हाम्रो बालबालिकाहरूसँग कोलाबोरेसन गर्दाखेरि हाम्रो बालबालिकाहरूमा एउटा चाहिँ उहाँले क्रस कल्चर एक्सचेन्ज भयो, अर्को चाहिँ बेटर ह्युमन अन्डरस्ट्यान्ड गर्न उहाँहरूलाई सजिलो भयो, हैन। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो बालबालिकाहरूले थिएटरबाट, अनुभूतिबाट जुन सिक्नुहुन्छ।
महोत्सवमा Nepal, Bangladesh, Denmark, Germany, India, Pakistan, Slovakia, Sri Lanka, Indonesia र रसियाका बालबालिका सहभागी छन्। महोत्सव ४ दिनसम्म चल्नेछ। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।